प्रधानमन्त्री ओलीले त्रिवीको नीति तथा कार्यक्रम रोकेकोमा विद्यार्थी संगठनको संयुक्त विरोध। सांसद सोभिता गौतमले भने निर्वाचन क्षेत्रमा ममाथि दुर्व्यवहार भयो। रासपाको चेतावनी, आफू अनुकूल संविधान संशोधन गर्ने कांग्रेस एमालेको सहमति आफूहरू मान्दैनौ। पजेरो सुविधा त्यागेका चितवन 2 का पूर्व सांसदले रविलाई भने कुनै दिन सार्वजनिक बसमा भेटौँला। गुडिरहेको बसमा रुख बजारिँदा 8 जना यात्रु घाइते, एकको अवस्था गम्भीर। भोलि र पर्सि देशका धेरै ठाउँमा ठूलो पानी पर्ने, 34वटा जिल्लामा रेड अलर्ट जारी। सेयर बजार 40 अङ्कले बढ्यो, 21 अर्ब 86 करोड रुपियाँको कारोबार। यात्रीको टाउकोमा जुम्रा देखेपछि विमानस्थलको आकस्मिक अवतरण। नेपथ्य अमेरिका श्रृङ्खला 2024 कोलोराडोको बोल्डरबाट भव्य साङ्गीतिक यात्राको सुरुवात। बंगलादेशी प्रधानमन्त्री हसिनाले दिन राजीनामा, सेनाको हेलिकप्टर मार्फत भारतमा शरण। र काभा महिला भलिबल लिगमा भारतसँग श्रीलङ्काको सोझो सेटले पराजित। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम रोकेको भन्दै विभिन्न विद्यार्थी संगठन संयुक्त रूपमा विरोध जनाएका छन्। अखिल क्रान्तिकारी अनि रासिव, अखिल समाजवादी, समाजवादी विद्यार्थी युनियन, नेपाल समाजवादी विद्यार्थी युनियन, अखिल छैटौं र अखिल नेपाल विद्यार्थी युनियनले सोमबार संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको कदमप्रति आपत्ति जनाएका हुन्। उनीहरूले 81 साउन 22 गतेबाट देशव्यापी त्रिवीका आङ्गिक क्याम्पसमा विरोध ब्यानर राख्ने, 23 गते त्रिवीका पदाधिकारीसँग छलफल र ध्यानाकर्षण गर्ने र 28 गते संयुक्त अन्तर्क्रिया गर्ने जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले निर्वाचन क्षेत्रमा जाँदा आफूमाथि दुर्व्यवहार भएको बताएकी छन्। सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले आइतबार निर्वाचन क्षेत्रमा वर्षाका कारण भएको क्षतिको अवलोकन गर्न जाँदा साँझपख केही युवाहरूले बाटो छेकेर दुर्व्यवहार गरेको बताएकी हुन्। साँझपख कागेश्वरी मनोहरा नगरपालिका 6 मनिकामना टोलमा पुगेर फर्कँदा 15-20 जना युवाले आफूलाई घेरेर चर्को स्वरमा कराएको र फोहोर शब्दहरू बोलेको भन्दै यसले आफूलाई सुरक्षा चुनौती भएको बताएकी छन्। सांसद गौतमका अनुसार मुलपानी क्रिकेट रंगशालाको विपरीत तर्फको डाँडामा एउटा मन्दिर छ। मन्दिर नजिकैको एउटा घरमा चिया पसल छ। त्यहाँबाट केही अगाडि गएपछि मात्रै बस्ती छ। त्यही ठाउँबाट जाने क्रममा आफूलाई केही स्थानीयहरूले पहिरो देखाउन लगेको र पहिरो हेरेर फर्केपछि चिया पसलमा कुरेर बसेका युवाहरूले दुर्व्यवहार गरेको सांसद गौतमको भनाइरहेको छ। फर्केर आउँदा म र मेरो स्वकीय सचिव मात्रै थियौँ। त्यहाँ 15-20 जना युवा साथीहरू जम्मा भइसक्नु भएको थियो र ती साथीहरू सामान्य अवस्थामा हुनुहुन्थेन। उहाँहरू कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको र कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो, सांसद गौतमको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले आफू अनुकूल संविधान संशोधन गर्ने सत्तारूढ गठबन्धनको सहमति मान्ने नहुने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले राज्यको सबै निकायमा समावेशी हुने गरी प्रतिनिधित्व गराउनका लागि पनि सरकारलाई सचेत गराएका हुन्। सरकारले समावेशिताको आधारमा राज्यका सबै अङ्गमा नियुक्ति दिनुपर्ने व्यवस्थालाई लत्याएको उनको आरोप रहेको छ। परियारले भने संविधानको मूलभूत आशय समावेशितालाई अहिले राजनैतिक पार्टीले नै लत्याएका छन्। संविधान आफैले काम गर्ने होइन, संविधान एउटा सामाजिक करार हो। त्यो अनुसार राजनैतिक पार्टी र व्यवस्था चल्नुपर्छ, तर राजनैतिक पार्टीहरू आज त्यो सामाजिक करारका रूपमा मानिरहेका छैनन्। म सम्माननीय सभामुख महोदय मार्फत राजनैतिक पार्टीको ध्यानाकर्षण गराउन चाहन्छु, परियारको भनाइ छ। नेकपा एमालेका नेता काशीनाथ अधिकारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सार्वजनिक बसमा कुनै दिन भेट्ने आह्वान गरेको फेसबुक पोस्ट सामाजिक सञ्जालमा चर्चामा रहेको छ। पछिल्लो दिनमा राजनैतिक दलका नेता पद प्रतिष्ठानमा बसेर भुइँमान्छेको जीवनबाट पनि टाढा विलासी जीवनमा गएको टिप्पणी गर्दै र बढ्दै आएको समयमा उनले यो स्ट्याटस पोस्ट गरेका हुन्। राजनीतिको माथिल्लो पदमा बसेर सार्वजनिक यातायातमा सवारी गर्नु चुनौती दिन पनि काशीनाथ अधिकारीले आग्रह गरेका छन्। काशीनाथ अधिकारी चितवनका बासिन्दा हुन्। उनको घर चितवनको रत्ननगर नगरपालिका 9 मा पर्छ। 2016 सालमा जन्मिएका अधिकारी तत्कालीन नेकपा माले मार्फत चितवनबाट नै भूमिगत राजनीति गरेका हुन्। चितवनको तत्कालीन कृषि क्याम्पसमा पनि कृषि विषयमा स्नातक पढ्दै गर्दा उनी राजनीतिमा लागेका हुन्। 2038 सालदेखि भूमिगत राजनीति गरेका अधिकारीले चितवन र मकवानपुरमा समेत तत्कालीन पार्टी प्रमुख भएर काम गरेका थिए। अधिकारीले गाडीको सुविधा मैले लिएँ, तर मेरो सुविधा प्रयोग भएन, पार्टीलाई दिएँ। आफूलाई सार्वजनिक यातायात नै ठिक थियो। त्यसपछि राजनैतिक सदस्य र दोस्रो संविधान सभा निर्वाचन सदस्यलाई उनले पार्टीले समानुपातिक सूचीमा राखेको थियो। यी दुई पटक उनले व्यक्तिगत गाडी प्रयोग गरेका छैनन्। सार्वजनिक यातायात नै चढ्ने गरेर जसरी 65 वर्षको उमेरमा पनि सार्वजनिक बस नै चढ्छन्। राजनैतिक दलका लाग्नेहरूको जीवन सादा हुन आवश्यक छ भन्ने बुझाइ उनको रहेको छ। त्यसैले उनले रविलाई पनि साझा यातायातमै भेटौँला भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका हुन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 5 बाङ्गेमा सडकमाथिबाट पहिरो खसेर रुख माइक्रोमा बजारिँदा 8 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। सुक्खा पहिरो खसेर गुडिरहेको एउटा माइक्रो बसमा रुख ढलेर लाग्दा 8 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। पहिरोमा परेका माइक्रोबसका यात्रुलाई उद्धार गरी उपचारको लागि गजुरी अस्पताल पठाइएको हो। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख गौतम कुमार केसीका अनुसार धादिङ बेसीबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 01006 ख 6512 नम्बरको इभी माइक्रोबस गजुरी 5 जरेखोला नजिकै पहिरोमा परेको थियो। गम्भीर घाइते 71 वर्षीय वृद्धलाई भने थप उपचारको लागि काठमाडौँ पठाइएको छ। माइक्रोबसमाथि रुख बजारिएपछि अवरुद्ध भएको सडक खुलाइएको छ। मंगलबारबाट देशका धेरै ठाउँमा ठूलो पानी पर्ने भन्दै जल तथा मौसम विज्ञान विभागले खतराको सूचना अर्थात् रेड अलर्ट जारी गरेको छ। मनसुनको न्यून चापीय रेखा भोलिबाट नेपालतर्फ सर्ने र यसले धेरै ठाउँमा निकै ठूलो पानी पार्ने विभागले जनाएको छ। विभागले भोलि र पर्सिका लागि 34वटा जिल्लामा रेड अलर्ट जारी गरेको छ। विभागले कोशी प्रदेशको ताप्लेजुङ, पाँचथर, शंखासुबा र तेह्रथुम, बागमती प्रदेशका रसुवा, चितवन, सिन्धुपाल्चोक र धादिङ तथा गण्डकी प्रदेशको म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, पूर्वी नवलपरासी, लमजुङ र गोर्खालाई पनि खतराको सूचीमा राखेको छ। यस्तै लुम्बिनी प्रदेशको कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी, पश्चिम दाङ, बाँके, बर्दिया, प्युठान र अर्घाखाँची तथा सुदूरपश्चिमको बैतडी, डोटी, डडेलधुरा, कञ्चनपुर र कैलालीलाई पनि विभागले रेड अलर्ट जारी गरेको छ। यस्तै मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, जुम्ला, बाजुरा, बझाङ बाहेक अरू सबै जिल्लामा पनि विभागले मध्यम खालको जोखिम हुने चेतावनी दिएको छ। शेयर बजार सोमबार 40 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 40.76 अङ्कले बढेर 2796.38 बिन्दुमा पुगेको छ। नेप्से दिउँसो 1:55 2800 बिन्दु पुगेकोमा बजार बन्द हुने बेलामा केही अङ्कले घटेको हो। सोमबार बैंकिङ विकास, विकास बैंक, फाइनान्स उत्पादन, माइक्रो फाइनान्स र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढेकोमा होटल, बीमा व्यापार, अन्य जलविद्युत समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। त्यस्तै सोमबार 9वटा कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन नेपाल फाइनान्स कम्पनीको सेयर 10%ले घटेर नकारात्मक सर्किटमा लागेको छ। अमेरिकन एयरलाइन्सको उडानमा एउटा अनौठो घटना भएको छ। एक महिला यात्रीको टाउकोमा जुम्रा देखेपछि न्युयोर्कबाट लस एन्जल्स उडेको विमानलाई फिनिक्समा आपतकालीन अवतरण गराइएको छ। एथन जुडेलसन नाम गरेको एउटा यात्रीले टिकटकमा आफ्नो यो अनुभव सेयर गरेका छन्। भिडियोलाई 12 लाखभन्दा धेरै पटक हेरिएको छ। विमानमा उपस्थित चालक दलका सदस्यले आकस्मिक अवतरण बारेमा खासै जानकारी दिएका थिएनन्, जसले गर्दा यात्रुहरू अक्क न बक्क परेका थिए। मैले वरपर हेरेँ, कोही पनि विमानको भुइँमा थिएनन्, न त कोही आत्तिएका नै थिए। मलाई लाग्छ यस्तो डरलाग्दो त केही पनि रहेनछ। हामी विमानबाट बाहिर निस्क्यौं, जुल्डेसनले भिडियोमा भनेका छन्। बाहिर निस्कने बित्तिकै अरू यात्रुले पनि एक महिलाको टाउकोमा जुम्रा हिँडिरहेको देखेको भनेर कुरा गरिरहेका थिए। विमानमा सवार दुईजना केटीले एक महिला यात्रुको टाउकोमा जुम्रा हिँडिरहेको देखेको भनेर फ्लाइट अटेन्डेन्टलाई सूचना दिएपछि मेडिकल इमर्जेन्सीका कारण विमान अपरझट अवतरण गरिएको थियो। तर विमान अवतरण गरिएको 12 घण्टापछि मात्रै यात्रुलाई इमेल मार्फत यसको कारण बताइएको टिकटक भिडियोमा जुडेल्सनको भनाइरहेको छ। यस घटनाबारेमा अमेरिकन एयरलाइन्सले कुनै पनि विज्ञप्ति जारी गरेको थिएन। सबै यात्रुहरूलाई पछि लस एन्जल सुरक्षित पुर्याइएको थियो। यो घटना यही जुन 15 को हो। 2 घण्टा लामो नेपथ्य कन्सर्ट सकिएपछि बोल्डर थिएटरका अमेरिकी साउन्ड इन्जिनियर रोब कन्सर्टको प्रतिक्रिया थियो गजब। कलाकार र श्रोताबीच पनि आपसी माया र सद्भावको अतुलनीय अनुभव। कोलोराडो राज्यकै ऐतिहासिक धरोहर माध्यममा पर्ने झण्डै 125 वर्ष पुरानो बोल्डर थिएटरमा 3 दशकदेखि सेवारत रोब भन्दै थिए, मञ्चबाट आएको कलाकारको आवाजभन्दा दर्शकको सामूहिक गायक चर्को हुँदा ध्वनि व्यवस्थापन गर्न चुनौती हुन्छ। यो कार्यक्रममा मलाई त्यस्तै अनुभव भयो। अमेरिकाका 7वटा सहरमा श्रृङ्खलाबद्ध कन्सर्ट प्रस्तुत।